नेपाली भाषा शिक्षणको यो बसाइमा यहाँलाई मैले हार्दिक स्वागत गरेँ। हाम्रो पाँचौँ भागको त्यस समयमा अन्त्य भएको थियो, त्यसको घोषणा पनि हामीले गर्न नपाइकन त्यो बिजुली गए जसरी झ्याप्पै हामी जानु परेको थियो समादरणीय दर्शकहरू। र अब भने यहाँहरू समक्ष दोस्रो भाषा सिकाइका भाषिक पक्षहरू, हामी पहिलो र दोस्रो भाषा शिक्षण सिकाइमा भिन्नता भन्ने कुराहरू पढिरहेका थियौँ र यसैबाट अब हामी अगाडि बढ्नेछौँ। पहिलो र दोस्रो भाषा शिक्षण सिकाइमा भिन्नता विशेष जानकारीका लागि मात्रै हो यो पनि। सुरु गरौँ। पहिलो भाषा सिक्दा सिकारुको मस्तिष्क भाषिक दृष्टिले रित्तो देखिन्छ, तर दोस्रो भाषा सिक्दा त्यो सुविधा उसलाई प्राप्त भएको देखिँदैन। कतिपय सन्दर्भमा पहिलो भाषाको अनुभवले दोस्रो भाषा सिक्न सजिलो हुन सक्ने देखिन्छ, तर त्यो सजिलाको मात्रा पहिलो र दोस्रो भाषाबीचको संरचना, शैली र प्रयोग विविधताको समता र भिन्नतामा भर पर्ने देखिन्छ। पहिलो र दोस्रो भाषाका बीचमा भिन्नता बढी भएमा भाषा सिक्न अप्ठ्यारो र समानता बढी भए सजिलो हुन सक्ने देखिन्छ। सिकारुले पहिलो भाषाकै अनुभव सीमाभित्र बसेर दोस्रो भाषा सिक्ने कोसिस गरेको देखिन्छ र पहिलो भाषाको सिकाइ अनुभवको स्थानान्तरण गर्न खोजेको देखिन्छ। त्यसैले पहिलो भाषाको बनोट र प्रयोगका प्रभावले दोस्रो भाषा सिकाइमा सजिलो र अप्ठ्यारो दुवै हुन सक्ने देखिन्छ। दोस्रो भाषा सिकाइमा देखापर्ने त्रुटिहरूको प्रमुख कारण पनि धेरै हदसम्म पहिलो भाषाकै अनुभव हुन सक्ने ठानिन्छ, किनकि दोस्रो भाषा सिकाइ र प्रयोग गराइमा सिकारुले पहिलो भाषाकै बनोट र विशेषताहरू सम्झिरहेको देखिन्छ। फलतः पहिलो भाषाका दोस्रो भाषासँग मेल नखाने अनुभवहरू त्रुटिका रूपमा परिणत भएका देखिन्छन्। दोस्रो भाषा सिकाइमा पहिलो भाषाको प्रकृति हेरी विभिन्न कठिनाई क्षेत्रहरू पाइन सक्ने सम्भावना देखिन्छन्। जस्तै पहिलो भाषाको अनुभवले पार्ने उच्चारण, वर्णविन्यास, व्याकरण, शब्दार्थ र शैली आदि सम्बन्धी बाधा र व्यवधानहरू। यस्ता कतिपय कठिनाई र गल्तीहरू पहिलो भाषा सिकाइमा पनि नपाइने मानिँदैनन्, तर दोस्रो भाषा सिकाइमा पहिलो भाषा सिकाइको प्रभावले यिनको मात्रा अझ बढी भएको देखिन्छ। त्यसैले दोस्रो भाषा शिक्षण गर्दा विद्यार्थीको पहिलो भाषा र उसले सिक्न खोजेको दोस्रो भाषामा पाइने संरचनागत वा अन्य विविधताको विश्लेषण गर्नु उपयोगी कार्य हुन सक्ने देखिन्छ। दोस्रो भाषा सिकाइमा पहिलो भाषाको अनुभव बाहेक कतिपय अन्य कुराहरूले पनि प्रभाव पारेको देखिन्छ। लक्ष्य भाषा दोस्रो भाषा र स्रोत भाषा पहिलो भाषाको वातावरणमा प्रशस्त अन्तर पाइन सक्ने तथा लक्ष्य भाषा स्थानीय वातावरणमा प्रयोग हुने नहुने कुराले पनि प्रशस्त प्रभाव पार्न सक्ने देखिन्छ। यदि दोस्रो भाषा सिकाइमा स्थानीय वातावरण उपलब्ध भए बाह्य वातावरणको पनि कमबेसी सहायता लिन सकिन्छ, तर यदि दोस्रो भाषा सिकाइमा स्थानीय वातावरण उपलब्ध भए बाह्य वातावरणको पनि कमबेसी सहायता लिन सकिन्छ, तर सकिँदैन, सकिन्छ नत्र सकिँदैन।
मेरो
यसर्थ वातावरणको सीमितता अथवा व्यापकताले दोस्रो भाषा सिकाइमा अभिप्रेरणागत सीमितता अथवा व्यापकता प्राप्त गर्न सकिन्छ।
कहाँ भन्छ ए यसको कारोबार
दोस्रो भाषा सिकाइमा विद्यार्थीहरूको व्यावहारिक आवश्यकता र त्यस भाषाप्रति उनीहरूको अभिवृत्तिले पनि प्रशस्त प्रभाव पारेको देखिन्छ।
मेरो।
यसका साथै भाषा सिकाइको द्विभाषिक स्थिति र बहुभाषिक स्थितिले पनि दोस्रो भाषा सिकाइ केही हदसम्म प्रभावित हुन सक्ने देखिन्छ। दोस्रो भाषा सिकाइका कठिनाइका स्रोतहरूमध्ये भाषिक वा वातावरणीय स्रोतहरू प्रमुख मानिन्छन्। भाषिक कठिनाइको मात्रा घटबढ गराउनमा भाषिक, सामाजिक, सांस्कृतिक, वातावरणीय आदि परिवेश, भाषाको खलक, सिकारुको उमेर आदि विविध कुराहरूले प्रभाव पारेको देखिन्छ र विद्यार्थीको शारीरिक, मानसिक तथा अभिवृत्तिगत पक्षले पनि धेरै हदसम्म प्रभाव पारेको देखिन्छ। दोस्रो भाषा सिकाइमा जति सहज र प्रभावशाली वातावरण उपलब्ध हुन सक्ने देखिन्छ, त्यति पहिलो भाषाप्रतिको निर्भरता कम हुँदै गई मातृभाषा वा पहिलो भाषा सरह दोस्रो भाषाको प्राप्ति हुने प्रभावशाली स्थिति उत्पन्न हुन सक्ने देखिन्छ।
पहिलो भाषा व्यक्ति बालकले संस्कारगत रूपमा स्वतः प्राप्त गर्ने भाषा मानिन्छ भने दोस्रो भाषा पहिलो भाषा सिकिसकेपछि त्यसकै अनुभवमा रहेर विविध आवश्यकता र उद्देश्यका लागि कठिन मेहनत र अभ्यासका माध्यमले पछिबाट आर्जन गर्ने भाषा मानिन्छ। यही भाषा प्राप्ति र आर्जनका बीचमा नै यी दुई किसिमका भाषा सिकाइमा भिन्नता टड्कारो देखिन्छ। सजिलाका लागि पहिलो र दोस्रो भाषा सिकाइबीचका भिन्नताहरूलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। पहिलो भाषा जीवनका आधारभूत आवश्यकताका लागि सिकिन्छ भने दोस्रो भाषा अन्य विविध आवश्यकताहरूलाई समेत ध्यान दिएर सिकिन्छ। पहिलो भाषा सिकाइमा बालकको दिमाग भाषिक दृष्टिले न्यून देखिन्छ र त्यसमा भाषिक नियम र अवधारणाहरू क्रमशः भरिँदै गएका देखिन्छन्, तर दोस्रो भाषा सिकाइमा शून्य दिमागको सुविधा पाइँदैन र पहिलो भाषाको अनुभवबाट अत्याधिक प्रभावित भएर नवीन नियम र अवधारणाहरू बसाल्नुपर्ने देखिन्छ। पहिलो भाषा सिकाइमा बालकले प्रशस्त र असीमित वातावरण प्राप्त गरेको पाइन्छ, तर दोस्रो भाषा सिकाइमा त्यस्तो वातावरण कमै मात्रामा प्राप्त भएको देखिन्छ वा हुँदै नहुने पनि देखिन्छ। पहिलो भाषा सिकाइ धेरै हदसम्म सहज र स्वाभाविक किसिमको मानिन्छ, तर दोस्रो भाषा सिकाइ धेरै हदसम्म कृत्रिम र असहज किसिमको मानिन्छ। पहिलो भाषा सिकाइमा बालकले अग्रजहरूबाट प्रशस्त र सहज अभिप्रेरणा प्राप्त गरेको पाइन्छ, तर दोस्रो भाषा सिकाइमा त्यस्तो अभिप्रेरणा प्राप्त गर्न गाह्रो देखिन्छ। पहिलो भाषा भुल र प्रयत्नको सहज अभ्यास र अनुकरणबाट प्राप्त हुने देखिन्छ, तर दोस्रो भाषा सचेत अनुकरण र अभ्यासबाट कठिनाइपूर्वक आर्जन भएको देखिन्छ। पहिलो भाषा सिकाइ विद्यालय जानुभन्दा पहिल्यै पारिवारिक वातावरणमा परिष्कृत भइसकेको देखिन्छ, तर दोस्रो भाषा सिकाइका लागि त्यस्तो वातावरण प्राप्त हुने स्थिति न्यून देखिन्छ। पहिलो भाषा सिकाइ उमेर छिपिँदै जाँदा अझ परिष्कृत हुने स्थिति पाइन्छ, तर दोस्रो भाषा सिकाइ उमेर छिपिँदै जाँदा अझ कठिन हुने स्थिति पाइन्छ। विद्यालयमा पुगेपछि पहिलो भाषाका आधारभूत सिप सुनाइ र बोलाइमा त्यति अभ्यास गराउनु नपर्ने देखिन्छ, तर दोस्रो भाषा सिकाइका लागि आधारभूत सिपहरूमै प्रशस्त अभ्यास गराउनु पर्ने स्थिति देखिन्छ। पहिलो भाषा सिकाइ भाषा प्राप्ति मानिन्छ भने दोस्रो भाषा सिकाइ भाषा आर्जन मानिन्छ, जुन सम्पत्ति र प्रतिष्ठा आर्जन गरे जस्तै कम र बढी हुन सक्ने देखिन्छ। अन्तमा के भन्न सकिन्छ भने पहिलो भाषा र दोस्रो भाषाको खलकमा समानता देखिएमा, पर्याप्त भाषिक वातावरण उपलब्ध भएमा अथवा द्विभाषिकता र बहुभाषिकताको समानान्तर वातावरण उपलब्ध भएमा दोस्रो भाषा सिकाइ धेरै हदसम्म सजिलो हुने मानिन्छ, नत्र निकै कठिन र सचेत अभ्यासमा निर्भर हुने देखिन्छ। त्यसैले पहिलो भाषा सिकाइको दाँजोमा दोस्रो भाषा सिकाइ निकै अप्ठ्यारो र चुनौतीपूर्ण मानिन्छ। द्विभाषिक तथा बहुभाषिक शिक्षा अवधारणा र परिवेश। कुनै दुईवटा भाषालाई माध्यम बनाई शिक्षा दिइनुपर्ने स्थितिलाई द्विभाषिक शिक्षा भनिन्छ। यस्तै दुईभन्दा बढी भाषाका माध्यमले शिक्षा दिनुपर्ने स्थितिलाई बहुभाषिक शिक्षा भनिन्छ। द्विभाषिक तथा बहुभाषिक शिक्षाको उपयोग द्विभाषिक तथा बहुभाषिक समाजमा गरिन्छ। बालबालिकाहरूको मातृभाषा र बृहत समाजको मूल शैक्षिक प्रणालीको भाषा फरक भएमा यस प्रकारको शिक्षा प्रासङ्गिक देखिन्छ। बालबालिकाहरूको संज्ञानात्मक विकासमा अवरोध नहुने गरी उनीहरूलाई शैक्षिक प्रणालीको मूल प्रवाहमा क्रमशः सम्मिलित गराउँदै लैजान द्विभाषिक तथा बहुभाषिक शिक्षा उपयोगी हुन सक्ने देखिन्छ। नेपालका धेरैजसो भेगका एक भन्दा बढी भाषा बोल्ने व्यक्तिहरूको बसोबास पाइन्छ। उक्त परिवेशमा घरपरिवारको भाषा एउटा र छरछिमेक वा निकटवर्ती समाजको भाषा अर्कै हुन सक्ने देखिन्छ। बालबालिकाहरू सधैँ घरपरिवारमा मात्र सीमित भएर बस्न नसक्ने र उमेरको वृद्धिसँगै उनीहरू समाज र छरछिमेकी गतिविधिहरूमा जिम्मेवार सदस्य बन्न थालेका देखिन्छन्। यस स्थितिमा साथीहरूको सङ्गत, खेल मनोरञ्जन, हेलमेल र सामाजिक अन्तर्क्रियामा सहभागी हुँदै बालबालिकाहरूले छरछिमेकको भाषा पनि सिक्न थालेका देखिन्छन्।
स्वभावतः सामाजिक प्राणी भएकाले उसको घर परिवारकै गतिविधि पनि सधैँ घर परिवारभित्र मात्र सीमित रहन नसक्ने देखिन्छ। समाजका कतिपय व्यक्तिहरू घरमा आवतजावत गरेको पाइन्छ। यस स्थितिले पनि एकभन्दा बढी भाषा बोलिने समाजका बालबालिकाहरू विभिन्न भाषाबाट प्रभावित हुन थालेका देखिन्छन्। जब बालबालिकाहरू आफ्ना अभिभावकहरूसँग हाट बजार वा मेला जान वा आफ्नो क्षमता अनुसारका घर बाहिरका कतिपय सानातिना काममा संलग्न हुन थालेका देखिन्छन्, तब अन्य भाषाभाषीहरूसँग उनीहरूको सम्पर्क हुने अवसर बढ्दै गएको देखिन्छ। बालबालिकाहरू जब विद्यालय जान थालेका देखिन्छन्, तब उनीहरूको घर बाहिरको व्यवहारिक प्रभाव र सम्पर्क अझ विस्तारित हुँदै गएको देखिन्छ। गाउँमा भन्दा सहर बजारमा रहेका बालबालिकाहरूको यस्तो भाषिक अनुभवको विविधता अझ बढी पाइन सक्छ। रेडियो, टेलिभिजन, पत्रपत्रिका, पुस्तक आदि सम्बन्धी भाषिक श्रवण र पठन पाठनका गतिविधिहरूबाट समेत शिक्षित घरका बालबालिकाहरू प्रभावित भएका पाइन्छन्। यसरी कतिपय बालबालिकाहरू स्वाभाविक ढङ्गले अनौपचारिक रूपमा नै द्विभाषिक वा बहुभाषिक हुन सक्ने सम्भावना देखिन्छ। अतः कतिपय स्थितिमा विद्यालयका कक्षाहरूमा द्विभाषिक र बहुभाषिक शिक्षाको उपयुक्त वातावरण बन्न सक्ने सम्भावनाहरू झल्किन्छन्। हाल बालबालिकालाई शिक्षाप्रति रुचि जगाउन आरम्भमा मातृभाषाका माध्यमले शिक्षा दिनुपर्ने अवधारणा पन्पिँदै गएको पाइन्छ। तर शिक्षालाई मातृभाषामा मात्र सीमित गर्दा भने बेफाइदाहरूलाई दृष्टिगत गर्दा बालबालिकालाई अरू एक वा एकभन्दा बढी भाषामा पनि सक्षम बनाउँदै लैजानु उपयुक्त देखिन्छ। यस दृष्टिले शिक्षा द्विभाषिक र बहुभाषिक पनि हुनुपर्ने कुरा प्रष्ट पार्न सकिन्छ र द्विभाषिक तथा बहुभाषिक शिक्षा दिनुको अभिप्राय बालबालिकालाई मातृभाषामा मात्र सीमित नगरी ज्ञान र सिप सिक्ने अन्य माध्यम भाषामा पनि क्रमशः सबल बनाउँदै लैजानु मानिन्छ। जस्तै मैथिली, नेवारी, भोजपुरी, थारू आदि मातृभाषा हुनेहरूलाई उनीहरूका आफ्ना भाषाका साथसाथै नेपाली, अङ्ग्रेजी, हिन्दी, उर्दू आदि भाषामा पनि आवश्यकता अनुसार योग्यता बढाउँदै लैजानु। कतिपय अवस्थामा आफ्नो समुदायको भाषा सिकेर मात्र भविष्यमा व्यवहार चल्न गाह्रो हुने देखिन्छ। नेपाली समाजको बृहत्तर परिवेशमा प्रतिस्पर्धा गर्नका लागि जरुरी हुने नेपाली भाषाको क्षमता हासिल गर्दै प्रारम्भिक कक्षादेखि नै बालबालिकाहरूलाई द्वि वा बहुभाषिक शिक्षा अनुरूप पठनपाठन गराउन सकेमा समय, श्रम र लगानीको धेरै सदुपयोग हुन सक्ने देखिन्छ। त्यसैगरी विविध मातृभाषी विद्यार्थीहरूलाई समुदाय र समाजमा प्रयोग व्यवहार हुने अन्य भाषा तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा अथवा विविध सरकारी कामकाज, रोजगारी, व्यवसाय र ज्ञान विज्ञानका क्षेत्रमा प्रयोग उपयोग हुन सक्ने अन्य एक वा एकभन्दा बढी भाषा पनि सँगसँगै सिकाउन सकेमा उपयोगी कार्य हुन सक्ने देखिन्छ। कक्षा 6-8 सम्मको द्विभाषिक वा बहुभाषिक शिक्षाको पर्खाइ अनुत्पादक र बढी श्रमयुक्त हुन सक्ने ठानिन्छ। आधारभूत तहको प्रारम्भिक शिक्षा मातृभाषामा प्राप्त गरी कक्षा 6 मा पुगेका बालबालिकालाई नेपाली भाषा, अङ्ग्रेजी भाषा तथा अन्य भाषाहरूमा शिक्षा लिँदै गरेका बालबालिकाहरूसित मिसाई सँगसँगै शिक्षा दिन खोज्दा दोस्रो भाषा नेपाली भाषा र विदेशी भाषा वा अन्य आवश्यक भाषाको अनुभव नभएका बालबालिकाहरूलाई निकै ठुलो कठिनाइको सामना गर्नुपर्ने देखिन्छ। त्यसैले बालबालिकाहरूलाई छुट्टै समूह र उपसमूह बनाई पठनपाठनको सुविधा दिनुपर्ने देखिन्छ। यदि विद्यालय यस्तो स्थितिमा रहेमा सामाजिकीकरणका दृष्टिले पनि उपयुक्त मानिँदैन। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका व्यापक सम्प्रेषणका भाषाबाट बालबालिकाहरू वञ्चित हुनुका साथै साथीभाइहरूसँगको घुलमिलमा भाषा बाधक हुनु र विद्यालयको पठनपाठनप्रति नै वितृष्णा जाग्नु उचित मानिँदैन। यसैले बालबालिकाहरूलाई समाजमा प्रयोग हुने व्यापक सम्प्रेषणका भाषाहरूको अनुभव प्रारम्भदेखि नै दिँदै जानु उनीहरूको ज्ञान वृद्धिका लागि फराकिलो ढोका उघारिदिनु जस्तै मानिन्छ। किनभने सानैदेखि अर्को अर्को एक वा एकभन्दा बढी भाषा सिक्नु भनेको ज्ञानको क्षितिजलाई विस्तार गर्ने एक प्रमुख उपाय पनि ठानिन्छ। हाम्रो देश भाषिक तथा सामाजिक दृष्टिले मात्र नभई भौगोलिक विकटताले पनि विविधतापूर्ण पाइन्छ। सबैका निम्ति आधारभूत शिक्षा भन्ने नारालाई सुगम र सुलभ बनाउन तराई र सहरी क्षेत्रमा सजिलो भए पनि सुदूर दुर्गम पहाडी क्षेत्रमा सजिलो देखिँदैन। पहाडी विकटतालाई हेरेर प्रत्येक गाउँपालिकाका वडाहरूमा मातृभाषामा प्राथमिक विद्यालय खोले पनि बालबालिकालाई उपयुक्त मात्रामा आफ्नो घरबाट सुगमता साथ आवतजावत गर्ने विद्यालय व्यवस्था मिलाउन सकिँदैन। मातृभाषी विद्यालय खोलेर मात्र प्राथमिक शिक्षाको समस्या समाधान हुने पनि देखिँदैन। एउटै गाउँमा दुई तीन प्रकारका भाषाभाषीहरू भएमा सोही अनुसार विभिन्न भाषाभाषीहरूका लागि छुट्टाछुट्टै विद्यालयहरू स्थापना गर्दा विद्यालयको सङ्ख्या मात्र बढ्ने देखिन्छ, तर गुणस्तरीय शिक्षा, दक्ष शिक्षक र आवश्यक भौतिक सुविधाहरू सजिलै वृद्धि हुन सक्ने देखिँदैन। देशको सामाजिक बनोट, अन्तरसम्बन्ध र अन्तरनिर्भरतालाई ध्यान दिँदा एकै ठाउँमा एकभन्दा बढी भाषाभाषीहरूको बसोबास भएको क्षेत्र र ग्रामीण परिवेशमा आपसी सद्भावका साथ रहेका विविध भाषिक समुदायका बालबालिकाहरू विद्यालयमा गई सोही अनुरूप अनुकूलित हुँदै जाने स्थिति सिर्जना गर्न द्विभाषिक तथा बहुभाषिक शिक्षा निकै उपयोगी हुने देखिन्छ। द्विभाषिक तथा बहुभाषिक शिक्षाका मूलभूत पक्षहरूलाई निम्नानुसार औँल्याउन सकिन्छ। प्रारम्भिक चरणमा मुख्यतया मातृभाषाको र गौण रूपमा दोस्रो वा अन्य भाषाको उपयोग गरी आवश्यकता अनुसार द्वि वा बहुभाषिक शिक्षा दिन। यसबाट बालबालिकाहरूलाई विद्यालयमा अनुकूलित हुन सजिलो हुने र उनीहरूमा विद्यालयबाट विरत हुने, छाडेर जाने ड्रपआउट प्रवृत्ति पनि कम हुने देखिन्छ। द्विभाषिक तथा बहुभाषिक शिक्षाका माध्यमले मातृभाषामा सिकेका अनुभव अन्य भाषामा स्थानान्तरित गर्ने अवसर प्रदान गर्न। भिन्न भिन्न भाषिक र अन्य पृष्ठभूमि भएका बालबालिकाहरूका बीच आपसी सद्भाव बढाउन टेवा पुर्याउन। विद्यालयमार्फत बालबालिकाको सामाजिकीकरण प्रक्रिया अझ गतिशील बनाउँदै लैजान मद्दत गर्न। बालबालिकाहरूलाई मातृभाषाबाट क्रमशः दोस्रो वा अन्य भाषातर्फ अग्रसर गराउन वा स्थानान्तरित गर्दै लैजान सजिलो तुल्याउन तथा मातृभाषाका लागि अलग्गै विद्यालय खोलेर शिक्षा दिँदा पर्न सक्ने आर्थिक बोझलाई कम गरी एउटै विद्यालयबाट मातृभाषिक र दोस्रो भाषिक तथा बहुभाषिक उद्देश्य पुरा गर्न सुगम तुल्याउन आदि। द्विभाषिक तथा बहुभाषिक शिक्षाका निम्ति यही नै शिक्षण पद्धति, विधि या कार्यकलाप र प्रक्रिया अँगाली शिक्षण गर्ने भन्ने कठोर नियम पाइँदैन। विद्यार्थीहरूको द्विभाषिक वा बहुभाषिक अभिक्षमताहरूको स्तर र योग्यता अनुसार फरक फरक विधि प्रविधिको उपयोग गर्न सकिन्छ। तर यस्तो शिक्षा पहिलो भाषा र दोस्रो भाषा शिक्षणको दोसाँधबाट गुज्रिनु आवश्यक देखिन्छ र आवश्यकता अनुसार दुवै प्रकारका भाषा शिक्षण प्रविधिहरू अपनाइनु जरुरी देखिन्छ। नेपाली परिवेशमा द्विभाषिक तथा बहुभाषिक शिक्षाका लागि निम्नलिखित प्रक्रियाहरू अँगालिनु उपयुक्त देखिन्छ। द्विभाषिक तथा बहुभाषिक शिक्षा दिने विद्यालयमा सम्बन्धित मातृभाषा, नेपाली भाषा र अन्य भाषा सबैमा पोख्त भएका शिक्षकहरूको व्यवस्था गर्ने। शिक्षकहरूलाई प्रशिक्षण र तालिम दिई द्विभाषिक तथा बहुभाषिक शिक्षाका प्रक्रिया र प्रविधिहरूमा पोख्त बनाउने। आवश्यकता अनुसार एक अर्का भाषाका सामग्रीलाई एक अर्का भाषामा अनुवाद गरेर शिक्षण गर्ने प्रक्रिया अपनाउने। पहिलो, दोस्रो वा अन्य सबै भाषामा समान किसिमले अभ्यासात्मक कार्यकलापहरूलाई बढावा दिई शिक्षण गर्ने। शिक्षणीय भाषालाई सिपकेन्द्रित बनाई आपसी सम्बन्ध जोडेर शिक्षण गर्ने। आवश्यकता अनुसार पहिलो र दोस्रो भाषा शिक्षणका प्रविधिहरू अपनाउने। हरेक भाषामा क्रमबद्ध एवं विकल्प विकल्पसहित पाठ्य सामग्रीहरू तयार गर्ने। अनुवादात्मक प्रक्रिया अपनाई एक अर्का भाषामा उही र उस्तै कार्यकलापहरू गर्ने तथा अन्तर्भाषिक अभ्यासहरूमा विद्यार्थीहरूलाई बढी संलग्न गराउने। कक्षामा विभिन्न भाषा कुनाहरूको व्यवस्था गरी समूह कार्य र जोडीमूलक कार्यहरू गर्नमा जोड दिने। वैकल्पिक रूपमा सबै भाषामा पालैपालो परीक्षा लिई मूल्याङ्कन प्रक्रियालाई पनि द्वि वा बहुभाषिक बनाउने। शिक्षण सामग्रीको प्रशस्त प्रयोग गरी योजनाबद्ध शिक्षण गर्नमा ध्यान दिने। आवश्यकता अनुसार निराकरणात्मक, प्रोत्साहनमूलक र सबलीकरणयुक्त शिक्षण गर्नमा ध्यान दिने तथा विविध सहकार्यकलाप एवं व्यावहारिक भ्रमण आदिको समेत व्यवस्था गरी द्विभाषिक तथा बहुभाषिक शिक्षालाई गतिमान बनाउने व्यवस्था मिलाउने आदि। द्विभाषिक र बहुभाषिक कक्षामा नेपाली शिक्षण। नेपालमा नेपाली भाषाको प्रयोग स्थितिलाई निम्नलिखित तीन सन्दर्भमा देखाउन सकिन्छ। द्विभाषिक सन्दर्भ, द्विभाषिक सन्दर्भ, बहुभाषिक सन्दर्भ। समग्र राष्ट्रिय गतिविधि वा व्यापक सम्प्रेषणको भाषा वा कुनै शिक्षण साध्यभन्दा फरक भाषा प्रयोगको अवस्थालाई द्विभाषिक सन्दर्भ भन्न सकिन्छ। नेपालमा नेपाली भाषाको प्रयोग बेगरको भाषा प्रयोगको स्थितिलाई द्विभाषिक सन्दर्भ मान्न सकिन्छ र प्रसङ्गतः कुनै एउटा स्थानीय भाषा प्रयोग स्थान वा क्षेत्रमा कुनै अर्को वा नौलो भाषा प्रयोग पनि द्विभाषिक सन्दर्भ मान्न सकिन्छ। उदाहरणका लागि नेपाली भाषाको प्रयोग वा शिक्षणका दृष्टिले शेर्पा भाषाको प्रयोग क्षेत्र वा स्थान द्विभाषिक सन्दर्भ हुन सक्ने देखिन्छ। तसर्थ नेपाली भाषा शिक्षणका दृष्टिले इतर नेपाली भाषाका प्रयोग क्षेत्र निकै द्विभाषिक परिवेशहरू मानिन्छन्। जस्तै शेर्पा भाषी, राई भाषी, लिम्बू भाषी, नेवार भाषी, गुरुङ भाषी, मगर भाषी, थारू भाषी, मैथिली भाषी, भोजपुरी भाषी, अवधी भाषी इत्यादि इलाका। द्विभाषिक सन्दर्भ भन्नाले राष्ट्रव्यापी सरकारी कामकाजको भाषा र स्थानीय भाषाको समप्रयोगको अवस्था वा कुनै दुई स्थानीय भाषाको समप्रयोगको अवस्था मानिन्छ। त्यस्तै बहुभाषिक सन्दर्भ भन्नाले दुईभन्दा बढी भाषाको समप्रयोग हुने अवस्था मानिन्छ। हुन त नेपाली भाषाको व्याकरण वचनअनुसार दुई पनि बहु भएकाले दुई भाषाको समप्रयोगको अवस्थालाई पनि बहुभाषिकता मान्न सकिन्छ। तर व्यवहारमा दुईभन्दा बढी भाषाको समप्रयोगको अवस्थालाई बहुभाषिकता र दुईवटा भाषा समप्रयोगको अवस्थालाई द्विभाषिकता भन्ने गरिन्छ। मान्छेलाई पनि द्विभाषिक र बहुभाषिक हुने अवस्थाहरू आएका देखिन्छन्। भौगोलिक, सामाजिक, सांस्कृतिक संरचना, शैक्षणिक, प्राज्ञिक, बौद्धिक आवश्यकता, पेसा, व्यापार वा व्यवसाय र धर्मसम्बन्धी मनोकाङ्क्षा, राजनैतिक, कूटनैतिक, सामुदायिक अभीष्ट, खेलकुद, मनोरञ्जन, जीविकोपार्जन, आयार्जन आदि उद्देश्य र कला सिर्जना, अनुसन्धान, चेतना विकास, सीप विकास तथा कर्तव्य र दायित्वबोध आदि विविध प्रयोजन र परिस्थितिले मान्छेलाई द्विभाषिक वा बहुभाषिक बन्ने स्थिति आएको देखिन्छ। नेपाली शिक्षणसित सम्बन्धित द्विभाषिक वा बहुभाषिक सन्दर्भलाई अर्थ्याउँदा नेपाली भाषाको प्रयोग नहुने क्षेत्र, नेपाली भाषाको पनि बराबरी वा केही मात्रामा प्रयोग हुने क्षेत्र, दुईभन्दा धेरै भाषाभाषी र नेपाली भाषी समेत भएको क्षेत्र तथा त्यहाँका कक्षाहरूमा नेपाली शिक्षणको स्वरूप कस्तो हुने भन्ने सवालहरू अगाडि आएका देखिन्छन्। यस दृष्टिले नेपाली भाषी हुँदै नभएको कक्षा, नेपाली र द्विभाषी विद्यार्थीहरू रहेको कक्षा र नेपाली लगायत दुईभन्दा बढी मातृभाषी विद्यार्थीहरूको कक्षामा नेपाली शिक्षणको प्रकृति र स्वरूपलाई हृदयङ्गम गर्नुपर्ने देखिन्छ। नेपाली भाषी हुँदै नभएको कक्षालाई द्विभाषी कक्षा पनि भन्न सकिन्छ। यस्तो कक्षाको नेपाली भाषा शिक्षणको स्वरूप पूर्णतः दोस्रो भाषा शिक्षणका प्रक्रिया र पद्धतिहरूबाट निर्देशित हुनु जरुरी मानिन्छ। यसका साथै पाठ्यक्रम र पाठ्य सामग्री लगायतका यावत सामग्रीहरू दोस्रो भाषाका रूपमा नेपाली शिक्षण गर्ने अभीष्टसँग सम्बन्धित बनाई सचेततापूर्वक निर्माण गर्नुपर्ने देखिन्छ। कतिपय सन्दर्भमा कृत्रिम भाषिक वातावरण समेत सिर्जना गरी सुरुमा नियन्त्रित र पछि क्रमशः स्वतन्त्र प्रकृतिको भाषिक वातावरण सिर्जना गर्दै शिक्षण गर्नुपर्ने पनि देखिन्छ। यस्तो सन्दर्भमा शिक्षण गर्ने शिक्षकहरू नेपाली र स्थानीय दुवै भाषामा दक्ष, पूर्ण प्रशिक्षित, योग्य र इमान्दार हुनु पनि त्यत्तिकै आवश्यक मानिन्छ। योजनाबद्ध शिक्षण, निरन्तर अभ्यास र परीक्षण मूल्याङ्कन अनि निरन्तर पृष्ठपोषण र अभिप्रेरणा दोस्रो भाषा शिक्षणका मूल कडी मानिन्छन्। यसका लागि द्विभाषिक विद्यालयको पूर्ण पहिचान गरी सोही अनुरूपका पाठ्यक्रम र पाठ्य सामग्री लगायतका अन्य भौतिक र प्राज्ञिक स्रोत सामग्रीको उपयुक्त व्यवस्था मिलाउनु पूर्वावश्यक शर्त मानिन्छ। कक्षा 6 मा प्रवेश गर्नुअघि नेपाली भाषाका आधारभूत सीप दक्षता विकास भइसक्ने खालका शैक्षणिक गतिविधिहरू सचेततापूर्वक सञ्चालन गर्नुपर्ने देखिन्छ। नेपालका पूर्वी र मध्य तराई क्षेत्रका कतिपय ग्रामीण इलाका तथा सुदूर हिमाली र कतिपय पहाडी र पूर्वी पहाडी क्षेत्रका ग्रामीण इलाकाहरूका विद्यालय र तिनका कक्षाहरूमा द्विभाषिक सन्दर्भको नेपाली शिक्षण गर्नुपर्ने अवस्था देखिन्छ र त्यस्तै स्थिति विदेशी भाषाको रूपमा नेपाली पढ्नेहरूका लागि पनि देखिन्छ। द्विभाषिक कक्षा भन्नाले नेपाली भाषा शिक्षणका सन्दर्भमा नेपाली भाषी र अन्य कुनै स्थानीय भाषाभाषीको सम उपस्थिति भएको कक्षा मानिन्छ। यस्तो कक्षाको नेपाली भाषा शिक्षणको स्वरूप नेपाली भाषी हुँदै नभएको कक्षाको भन्दा भिन्न प्रकारको हुनु स्वाभाविक देखिन्छ। यस सन्दर्भमा द्विभाषिक शिक्षाका पद्धति र प्रक्रियाहरू नेपाली भाषा शिक्षणमा प्रयोग हुनु आवश्यक देखिन्छ। यसका लागि विद्यालय सर्वेक्षण, उपयुक्त पाठ्यक्रम र पाठ्य सामग्री निर्माण, योजनाबद्ध द्विभाषिक शिक्षण, निरन्तर अभ्यास, मूल्याङ्कन र पृष्ठपोषण महत्त्वपूर्ण शर्त बनेका देखिन्छन्। यस्तो कक्षामा शिक्षण गर्ने शिक्षकहरू पनि सम्बन्धित विद्यालयका लागि सम्बन्धित स्थानीय भाषा र नेपाली भाषाको पूर्ण विज्ञ, द्विभाषिक र पूर्ण प्रशिक्षित हुनु आवश्यक मानिन्छ। यस्तो कक्षाका लागि पाठ्य सामग्रीहरू दुवै भाषामा लेखिएका र क्रमशः दुवै भाषामा समान अभ्यास गर्न मिल्ने हुनु आवश्यक मानिन्छ। सामूहिक मूल्याङ्कनहरूमा पनि दुईमध्ये कुनै एकमा परीक्षा लिन र दिन सक्ने अथवा आलोपालो गरी परीक्षण कार्यमा सरिक हुन सक्ने भाषिक सुविधा प्रदान गर्नु राम्रो मानिन्छ। यस्तै कृत्रिम भाषिक वातावरण निर्माण गरेर भए पनि पर्याप्त भाषिक प्रयोग र अभ्यासको आलोपालो मिलाउनु राम्रो मानिन्छ। आवश्यकता अनुसार पहिलो र दोस्रो भाषा शिक्षणका विधि, प्रविधि र प्रक्रियाहरू चयन गरी शिक्षण गर्ने र अनुवाद विधिको पनि उपयोग गर्ने अवस्था यसमा देखिन्छ। पर्याप्त शिक्षण सामग्रीको प्रयोग गरी शिक्षण गर्ने, समान द्विभाषिक अभ्यासका अवसर प्रदान गर्ने र स्थानीय भाषालाई सम्मान दिने कुरालाई सचेततापूर्वक ग्रहण गर्नुपर्ने देखिन्छ। कतिपय मध्य र पूर्वी पहाड, पश्चिम र पूर्वी तराई, खसानी, जुम्ली, बाजुरेली, डोटेली, हुम्ली, आछामी, दार्चुलेली, डडेलधुराली, बझाङ्गी आदि भाषिका भएका इलाकाहरूका कक्षामा द्विभाषिक सन्दर्भको नेपाली शिक्षणका पर्याप्त सम्भावनाहरू देखिन्छन्। यस्तो शिक्षण पूर्ण अन्तर्भाषिक अवस्थाको हुन सक्ने र सामग्रीहरू पनि त्यसै अनुरूपका भएमा धेरै राम्रो मानिन्छन्। बहुभाषिक कक्षा भन्नाले दुईभन्दा बढी स्थानीय भाषा वा मातृभाषा बोल्ने विद्यार्थीहरूको कक्षा भन्ने बुझिन्छ। यस्ता कक्षामा नेपाली भाषा बाहेक अन्य 3, 4, 5, 6 र 7 भाषासम्म मातृभाषा भएका विद्यार्थीहरूको जमघाभेट हुन सक्ने देखिन्छ। ठुला ठुला सहर बजार र नाकाहरूमा यस्ता विद्यार्थीहरू पाइन्छन्। खासगरी काठमाडौँ उपत्यका, पोखरा, भैरहवा, बुटवल, वीरगञ्ज, नेपालगञ्ज, धनगढी, विराटनगर, महेन्द्रनगर, तानसेन, धरान आदि सहरी क्षेत्रमा यस्ता विद्यार्थीहरू पाइन्छन्। यस्ता कक्षाका विद्यार्थीहरू नेपाली भाषाको वातावरण पर्याप्त अलिअलि र कति कति नपाए पनि भेटिन्छन्। त्यसैले सबै ठाउँको नेपाली भाषाको शिक्षण समान किसिमको हुन नसक्ने पनि देखिन्छ। बहुभाषिक कक्षामा नेपाली शिक्षक निकै सचेत, सुयोग्य र सुप्रशिक्षित हुनु आवश्यक मानिन्छ। सर्वप्रथम विविध भाषाभाषी विद्यार्थीहरू पहिचान गरी सोही अनुरूप समूह विभाजन गर्ने, समूहको आवश्यकता अनुरूपका पाठ्य सामग्री उपलब्ध गराउने, सोही अनुरूपका द्विभाषिक, बहुभाषिक वा दोस्रो भाषा शिक्षण विधि र प्रविधि रोजेर उपयुक्त ढङ्गले शिक्षण गर्ने, निरन्तर मूल्याङ्कन, अनुगमन र पृष्ठपोषण प्रदान गर्ने आदि प्रक्रियालाई उच्च दक्षताका साथ अपनाउनु आवश्यक देखिन्छ। यसका लागि शिक्षक सकेसम्म सम्बन्धित ठाउँको बहुभाषिकताको विज्ञ भएमा राम्रो मानिन्छ। यस्तो नभए सम्बन्धित भाषाभाषीसँग निरन्तर सम्पर्कमा रही समस्या समाधानमा सक्रिय रहने स्वभाव शिक्षकमा हुनु जरुरी देखिन्छ। विद्यार्थीलाई उनीहरूको मातृभाषाप्रति शिक्षकले राम्रो दृष्टिकोण राखेको देखिन्छ भन्ने भान पार्ने, प्रशस्त अभिप्रेरणा र अवसर जुटाउने, निरन्तर अभ्यास र आवृत्ति गराउने, नेपाली भाषाको प्रयोग गर्ने वातावरण मिलाउने र समग्र विद्यालय गतिविधिमा नेपाली भाषाको अन्तर्व्याप्तिता कायम गर्ने जस्ता पक्षहरू बहुभाषिक कक्षाको नेपाली शिक्षणले ग्रहण गर्नु आवश्यक देखिन्छ। स्रोत शर्मा र पौडेल 2074, नेपाली भाषा शिक्षणका सन्दर्भहरू। हामीले एकाइ एक अध्याय एकलाई अहिले आएर मात्रै सकेका छौँ। यो यतिवटा श्रृङ्खला लियो, लगभग पाँचवटै भाग, छवटै भाग जति बन्यो होला समादरणीय दर्शकहरू। अब के के प्रस्तुत गऱ्यौँ त भन्ने कुरालाई हामीले अध्याय एकमा के के अध्ययन गऱ्यौँ त भन्ने कुरालाई यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। अध्याय एकमा हामीले भाषा शिक्षणका सिद्धान्त र नेपाली शिक्षणका विविध स्वरूपहरू प्रस्तुत गऱ्यौँ। भाषा शिक्षणको परिचय यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। त्यसपछि भाषा शिक्षणका आधारभूत सिद्धान्तमा अभ्यास तथा पुनरावृत्ति, वैयक्तिक भिन्नता, स्तरीयता र उपयुक्तता, रुचिपूर्णता, कक्षा सहभागिता, शिक्षण विधिमा विविधता, पूरक सामग्रीको उपयोग, एककालिकता। यस अन्तर्गत हामीले ग्रहण सिप, ग्रहण सिप भनेको सुनेर ग्रहण हुन्छ अनि पढेर ग्रहण गरिन्छ। अभिव्यक्ति सिप लेखेर हुन्छ, बोलेर हुन्छ। अनि निरन्तर मूल्याङ्कन, योजनाबद्ध शिक्षण, भाषिक समझको उपयोग, एकीकृत कार्यक्रम, स्तरण र क्रमबद्धता यो प्रस्तुत गऱ्यौँ। शास्त्रीय भाषा, स्थानीय भाषा, राष्ट्रभाषा र विदेशी भाषाको सापेक्षतामा नेपाली शिक्षणको कुराहरू प्रस्तुत गऱ्यौँ। शास्त्रीय भाषाहरू यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। स्थानीय भाषा र राष्ट्रभाषा, विदेशी भाषा, अन्य भाषामा शास्त्रीय, स्थानीय, राष्ट्रभाषा र विदेशी भाषाको सापेक्षतामा नेपाली शिक्षण प्रस्तुत गऱ्यौँ। पहिलो, दोस्रो र विदेशी भाषाका रूपमा नेपाली भाषा शिक्षणको आवश्यकता र स्वरूपहरू हेऱ्यौँ। पहिलो भाषाका रूपमा नेपाली शिक्षणको आवश्यकता र स्वरूपका कुराहरू प्रस्तुत गऱ्यौँ। त्यसपछि दोस्रो भाषाको रूपमा नेपाली शिक्षणको आवश्यकता र स्वरूपलाई प्रस्तुत गऱ्यौँ है। अनि त्यसपछि पाठ्यक्रममा सुधार, पाठ्य पुस्तकमा सुधार गर्नुपर्यो, शिक्षण विधि र प्रक्रियामा सुधार हुनुपर्छ, मूल्याङ्कन विधिमा सुधार गर्नुपर्यो। विदेशी भाषाका रूपमा नेपाली शिक्षणको आवश्यकता र स्वरूपका कुराहरू प्रस्तुत गऱ्यौँ। नेपाली शिक्षण परम्परा र वर्तमान स्थितिलाई पनि यहाँहरू समक्ष हेरायौँ। विक्रम सम्वत 2028 साल अघि र पछिका केही प्रयासहरू यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ, के के प्रयास भए भन्ने कुराहरू। अनि नेपाली शिक्षणको वर्तमान अवस्थाका कुराहरू पनि प्रस्तुत गऱ्यौँ। दोस्रो भाषा सिकाइका भाषेतर पक्षहरू भनेर विशेष जानकारीका लागि मात्रै थियो। भाषिक वातावरण, विद्यालय, समुदाय र घर परिवार, अभिवृत्ति थियो, अभिप्रेरणा, उमेर, व्यक्तित्व, सिकाइ तरिका, पहिलो र दोस्रो भाषा शिक्षण सिकाइमा भिन्नताका कुरा थियो। द्विभाषिक तथा बहुभाषिक शिक्षा अवधारणा र परिवेशका कुराहरू, द्विभाषिक र बहुभाषिक कक्षामा नेपाली शिक्षणका कुराहरू थिए र यसरी यो अध्याय 1 समाप्त हुन्छ। अब हामी यहाँहरू समक्ष अध्याय 2 मा अर्को भागमा उपस्थित हुनेछौँ। भाषिक सिप शिक्षण विधि, भाषिक सिप शिक्षण प्रविधिका कुराहरू छन् यसमा। अहिलेलाई भने यहाँहरू समक्ष नेपाली भाषा शिक्षणको विषयवस्तुको यो श्रृङ्खला अन्त्य गर्दछौँ। धन्यवाद।